छ नेप्से अपडेटमा आज जनवरी 6 ट्युसडे मङ्गलबार है त। र भोल्युम हिजोको भन्दा आज धेरै आएको छ, which is very good thing हैन, गुड। अब यता आउँ है त, म तपाईँलाई यता देखाउँछु म है। हिजोको भन्दा भोल्युम आएको छ धेरै, राम्रो, यो हुनुपर्छ हैन। र मैले एउटा पोइन्ट भनेको थिएँ, हेर्नु याद छ तपाईँलाई, हिजो एउटा पोइन्ट भनेको थिएँ, यो पोइन्टभन्दा माथि गएर क्लोज भइदिनुपर्छ भनेको थिएँ है। यो पोइन्ट दुई सय कति, दुई सय कति 2643 होला, ए यो पोइन्ट 2643 भन्दा माथि गएर बस्यो भने। तर के छ नि, यो क्यान्डल चाहिँ बेरिस क्यान्डल भन्छ, यो बेरिस क्यान्डल बन्यो बुझ्नुभयो, यसलाई चाहिँ भन्छ सुटिङ स्टार भन्छ कि बुझ्नुभयो, shooting star bearish candle. Candle चाहिँ बनाउनु त बन्यो तर बेरिस क्यान्डल बनेको छ। जेनरली अब सुटिङ स्टार बनेपछि चाहिँ प्राइस घट्ने चान्स धेरै हुन्छ बेरिस क्यान्डल, किनभने यो त सुटिङ स्टार हो नि त। सुटिङ स्टार चाहिँ बन्यो भने चाहिँ घट्ने चान्स धेरै हुन्छ है त। र तपाईँलाई अझ एउटा म किताब रेकमेन्ड गर्दैछु, मैले यो पढेको लगभग लगभग एक महिना हुन थाल्यो है, मैले आज आएर तपाईँलाई रेकमेन्ड गर्दैछु है यो एउटा किताब। यो स्टिभ निसन, यही मान्छे हो स्टिभ निसन भनेको, यो सब जापानिज क्यान्डल स्टिक प्याटर्न तपाईँले पढ्नु भएको छ भने त्यो यही त्यही राइटर हो यो है। He was the first person to introduce candlesticks to the western world. यो पहिला जापानिजहरूले युज गर्थ्यो, जापानिज भाषा सिकेर उसले उल्था गरेको यही मान्छे हो है त। तपाईँले यो बियोन्ड यो मलाई क्यान्डलको लागि है त, क्यान्डल स्टिक्सको लागि चाहिँ सबभन्दा बेस्ट बुक लाग्यो यो है, एकदम बेस्ट छ बुक्स। मैले एक महिना भयो पढ्न थालेको। म है तपाईँलाई यो भेट्नुभयो भने beyond candlesticks by Steve Nison, यो किताब भेट्नुभयो भने मजाले पढ्नु होला है त। र त्यही हो, अब यो ऊ बनेको छ के अरे बेरिस क्यान्डल बनेको छ है, अब हेर्नुपर्छ भोलि। अनि साथीहरू अब मलाई यहाँ एक दुईवटा कमेन्ट आएको छ होइन, अब एक दुईवटा कमेन्ट चाहिँ पहिला यहाँ लिन्छु। हजुरको शुभ नाम मिल्ला, मेरो नाम मिल्ला सर, सबिन सापकोटा। यताबाट हजुरलाई कसरी टिकटकमा साथी बनाउने होला? यो टिकटकमा साथी बनाउनलाई तपाईँले चाहिँ एड गर्नु न मलाई, भइहाल्यो नि। यहाँ मलाई एक दुईवटा क्वेसन हेर्नु त, यो क्वेसन हेर्नु है। उहाँको चाहिँ 4-5 वर्षदेखि भएर क्या बोनस सेयरहरू आउन थालेको होइन। यसरी कुरा बुझ्दाखेरि बोनस सेयर पैसा नतिरिकन आउँदैन होइन। अब प्राय 100मा 90%ले तपाईँ क्यास दिएको हुन्छ, कर कट्टा गरेर गर्नको लागि पैसा दिएको हुन्छ होइन, तर कसै कसैलाई दिएको हुँदैन। त्यस्तो केसमा चाहिँ तपाईँले चाहिँ के गर्नुपर्छ भने त्यस्तो केसमा तपाईँले चाहिँ छुट्टै गएर पैसा हाल्नुपर्छ, पैसा चाहिँ क्यापिटलमा तिर्नुपर्छ। अब हेर्नु, मैले हिजो अब म पनि अलिक कन्फ्युज भएर मैले युट्युबमा गएर हेरेँ कसरी तिर्ने भनेर, अनि त्यहाँ एकजनाको मैले हेरेँ होइन, उसको अनि त्यो अनुसार हेरेर गएर मैले एसएचसिएलमा गएर हेरेँ। एसएचसिएलमा मैले त्यो वेबसाइटमा सबै कुरा लेखेको हुँदैछ, कति रुपियाँ तिर्नुपर्ने हो, कुन एकाउन्टमा तिर्नुपर्ने हो, कति रुपियाँ हुन्छ, सबै त्यहाँ लेखिदिएको हुँदो क्या सूचनामा। तर त्यस्तो सूचना मैले एसएचसिएलमा देखिनँ। र मैले के सुनेको थिएँ भने पहिले यो एक महिना अगाडि नेप्सेले चाहिँ यो कर चाहिँ जो कर प्रायोजनको लागि जति जुन पैसा छ नि त्यो आफै स्टकले नै तिर्नुपर्छ, हामीले तिर्ने होइन कि स्टक त उसले नै आफै तिर्नुपर्छ भनेर मैले सुनेको थिएँ। अब यो ठिक हो कि होइन, मैले कतै पढेको थिएँ, सुनेको थिएँ, तर मलाई यो याद छैन। अब तपाईँ कुन कुन सेयरको चाहिँ हो तपाईँले गर्नुपर्ने, त्यसो क्या त्यसको वेबसाइटमा जाने, त्यहाँ केही लेखेको हुन्छ सूचना, त्यो सूचनाहरू हेर्ने। सूचनाहरू लेखेको भेट्नु भएन भने तपाईँ कुन कम्पनीको सेयर हो त्यो कम्पनीमा को सेयरमा टाइप गर्नु, अनि त्यहाँ कन्ट्याक्ट हुन्छ, त्यो कन्ट्याक्ट डिटेलमा गएर भन्नु होला, अनि त्यसले सब कुरा हुन्छ तपाईँलाई। लस रिकभर गर्ने अहिले त एकछिनमा हेर्छु तपाईँको ल, म यहाँ अर्को नि कमेन्ट छ यहाँ। ल यो जोन जे मर्फीको कुरा आएको छ यहाँ हेर, उहाँले चाहिँ भन्छ कुन टाइम फ्रेममा चाहिँ स्टक एनालाइसिस गर्ने भनेर भन्नुपर्छ। वान अफ the best भनेको हायर टाइम फ्रेममा, हायर टाइम फ्रेम भनेको विक र मन्थलीमा हेर्नुभयो भने चाहिँ मार्केटको स्ट्रेन्थ देख्नुहुन्छ। तपाईँलाई मार्केटको स्ट्रेन्थ, विकनेस अर स्ट्रेन्थ हेर्नु मन छ भने तपाईँ हायर टाइम फ्रेममा जानु, विकमा जानुहोस्, 2 विकमा जानुहोस् अथवा मन्थलीमा जानुहोस्। म चाहिँ विकली हेर्छु है त। तर तपाईँलाई इन्ट्री र एक्जिट पोइन्ट गर्नु छ भने तपाईँ के गर्नुपर्छ, लोवर टाइम फ्रेममा जानुहोस्, आवरमा जानुहोस् अथवा आधी घन्टामा जानुहोस् है, इन्ट्री र एक्जिट पोइन्ट बनाउनलाई। यहाँ अझै एउटा छ क्वेसन यहाँ, सर आज बुक क्लोजको अन्तिम दिन थियो, मैले बाई गरेँ, डिभिडेन्ड पाउँछ? मजाले आउँछ।
पुरानो स्टकको लागि भयो, सेयरको लागि क्यापिटलमा गएर यो सुन्नु न, युट्युबमा गएर हेर्नु ल, कसरी तिर्ने ट्याक्स तिर्ने युट्युबमा भनिदिएको छ होइन। युट्युबमा गएर सर्च गर्नु होला त तपाईँले भेट्नुहुन्छ। मैले पनि हिजो युट्युबमा हेरेको, अनि त्यही अनुसार मैले एउटा एसएचएलको हेरेको, मैले भेटिनँ। अनि मैले चाहिँ साथीलाई फोन गर्न लागेको थिएँ क्या, यसरी फोन गर्नु होला भनेर है त। र अब क्वेसनहरू म सर लिन्छु ल, म पहिला टिकटकबाट लिउँ ल। एपिआईको एडिएस किन, एकजना साथीले चाहिँ टिकटकमा के लेख्नुहुन्छ, एपिआईको एडिएस गर्न मिलेन अरे। किन मिलेन भने त्यहाँ ब्रोकरले त्यहाँ के गर्नुपर्छ अनि मात्र हुन्छ। जस्तै मैले बेचेपछि ब्रोकरले मलाई भन्छ 6 बजेपछि गर्नु है एडिएस भनेर, अगाडि गर्न मिल्दैन। ब्रोकरले त्यहाँ के गर्नुपर्छ सेटिङ गरिदिन्छ, अनि त्यसमा मात्र एडिएस हुन्छ तपाईँको। ओके, एनआरएम, ओके एनआरएमको ब्रोकर एनालाइसिस, ओके एनआरएमको हेरौँ है त। एनआरएम यता जाउँ, अब एनआरएममा जाउँ ल, यहाँ जाउँ। सो एनआरएममा यो जाउँ, अब यता जाउँ, अब यता यसलाई मैले हटाइदिएँ ल एकछिन। ओके एनआरएम विकलीमा हेरौँ है त, हामी विकलीमा हेरौँ। अब यसले चाहिँ यही यो यसमा सपोर्ट थियो, सपोर्ट लिएर हिँडिरहेको छ हो। पहिले चाहिँ यसरी नै हिँडिरहेको थियो, प्यारल च्यानलमा हिँडिरहेको थियो हो। अब यही च्यानलमा छ अहिले। अब यो माथि जाला कि नजाला भन्ने है त। अब अहिले यसको लागि रेसिस्टेन्स जोन हेर्नुभयो भने पहिलेको सेलिङ जोन थियो नि, हेर्नु त, यसलाई यहाँ हटाउँछु ल। पहिलेको सप्लाई जोन हेर्नु त यहाँ छ नि, योभन्दा माथि गइसकेको छ, हेर्नु त, योभन्दा माथि गइसकेको छ ल हेर्नु हो, योभन्दा माथि गइसकेको छ। अझै कति दिन बाँकी छ हेर्नु त, आज मङ्गलबार भयो, बुधबार बिहिबार 2 दिन अझै बाँकी छ। हेर्दाखेरि माथि नै जाने सङ्केत छ, किन भोल्युम राम्रो आइरहेछ नि त, अझै 2 दिन बाँकी छ होइन, 3 दिनको भोल्युम, तर अब पहिले पहिले ठुलो भोल्युम आएको रहेछ यहाँ हेर्नु त है त। माथि जाने सङ्केत चाहिँ गरेको छ होइन, तर हेर्नु भोल्युम आउँदैमा जाने पनि हुँदैन, हुनु यहाँ हेर्नु त आयो नि। त्यसैले एकचोटि मोमेन्टम हेर्नु ल, मोमेन्टम पनि हेर्नुपर्ने हुन्छ। सो 54 रहेछ मोमेन्टम। यो पहिले यता पहिले भोल्युम आउँदाखेरि कति थियो, यो भनेको कति हो, 61 रहेछ है। ओके सो अब अझै 2 दिन बाँकी छ हेर्नु होइन, 2 दिनमा अब यो अहिले तत्काल चाहिँ यो भन्नुभयो त 2 दिन बाँकी छ, तर माथि गइसकेको छ। 2 दिनभन्दा अब माथि नै गएर क्लोज भयो भने भोल्युम पनि आयो भने तपाईँको लागि रेसिस्टेन्स जोन यो हुन्छ, 540 हुन्छ भन्नुभयो। र अनि ब्रोकर एनालाइसिस हेर्नुभयो भने एनआरएमको 45मा छ, 42,000, 45%, 1% लसमा छ है। उसको बाइङ प्राइस 464 छ। जिबिआइएलबिएस के गर्नु भनेको छ एकजना म्याडमले, जिबी यो मर्ज भएर आएको होइन, अस्ति यो मर्ज भएको थियो जिबिएलबिएस। सो अब जिबिएल हेर्नु भने यो हेर्नु, यो रेन्जमा चाहिँ मान्छेहरूले बेच्दा रहेछन् हो, यो रेन्जमा मान्छेले बेच्दा रहेछन्, यो रेन्जमा मान्छेहरूले अहिले चाहिँ यो छोटो रेन्जमा आइसक्यो, यो रेन्जमा है, यो रेन्जमा मैले यो रेन्ज दिन्छु, किन लिन्छु मैले यो रेन्ज भने नि, यहाँ एकचोटि दुईचोटि यहाँ तिनचोटि धेरैचोटि टच हुँदो रहेछ। यो तलको लिँदा पनि हुन्छ, तलको मैले लिएँ भने कति टच हुन्छ, कतिचोटि टच हुन्छ हेर्नु त, एकचोटिमा टच हुन्छ। सो यो इफेक्टिभ जोन भएन, यो माथिको इफेक्टिभ जोन भयो, किन यहाँ धेरैचोटि टच भएको छ होइन, जहाँ धेरैचोटि टच हुन्छ नि त्यही जोन इफेक्टिभ हुन्छ है, र त्यही जोन इम्पोर्टेन्ट हुन्छ। सो मान्छेहरूले के गरिरहेछन् भने यो जोन माथि आउने बित्तिकै सेल गर्छन्, यहाँ जोन आउने बित्तिकै सेल गरिरहेछन्, सेल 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 हो। अहिले त गएन माथि नै है। र आज पनि यो हेर्नु, यो क्यान्डल बनेको छ, यो क्यान्डल भनेको याद छ, यो सुटिङ स्टार क्यान्डल बनेको छ हेर्नु अब है, अस्ति कहिले बनेको, 2 हप्ता अगाडि सुटिङ स्टार क्यान्डल बनाएको थियो, तल झर जुन आज नेप्सेमा आज बनेको छ नि सुटिङ स्टार क्यान्डल त्यस्तै है। ल अनि अब तपाईँले के गर्ने भन्नुहुन्छ, अब तपाईँ अहिले कहाँ के कुन जोनमा हुनुहुन्छ ल भन्नु त, तपाईँ यो जोनमा हुनुहुन्छ, तपाईँ बाई जोन सरी तपाईँ सेल जोनमा त हुनुहुन्न, ओके तपाईँ सेल जोनमा हुनुहुन्न, तपाईँ भनेपछि बाई जोनतिरै हुनुहुन्छ। सो अब तपाईँले के गर्नुहुन्छ त अब है, तपाईँले पहिले किन्नु भएको छ भने होल्ड गरेर बस्ने हो, माथि गएपछि बेच्ने हो, अब कि नयाँ बाई गर्ने हो है त। यो जोनमा बाई देखिन्छ। ओके एमएचएलको हेर्नु, सो एमएचएल पनि हेर्नु त, यो हेर्नु त, 1 हप्ता 2 3 4 5 6 7 8 9 10, 10 हप्तादेखि एउटै रेन्जमा खेलिरहेको छ हेर्नु त, यो रेन्ज एउटै रेन्जमा खेलिरहेको छ। त्योभन्दा अगाडि पनि दुई एक, एक दुई दिन दुई हप्ता खेलेको रहेछ। सो यो भनेको राम्रो सङ्केत हो कि यो तल झर्न मानेन भन्ने सङ्केत हो। सो तपाईँले अहिले तत्काललाई यो रेन्जमा खेलिरहेको छ, यो भनेको यो रेन्जमा अलिक माथि लगाउँ, यसलाई अलिकति माथि जान्छ यो। सो यो रेन्जमा खेलिरहेको छ यो है, यो भनेको कति हेर्नु त, 466 देखि 522 भनेको कति भयो, 34 34 34 55। सो 55 रुपियाँको रेन्जमा खेलिरहेको छ यो, बुझ्नुभयो नि? 55 रुपियाँको रेन्जमा खेलिरहेको छ। तपाईँले पनि त्यही नै गर्नुपर्ने हुन्छ है। यो जोनमा आएपछि मान्छेले किनिरहेछन्। अहिले यो बढिरहेको छैन, सायद हेर्दाखेरि एकुमुलेसन भएको हो कि के देखिन्छ, तर एउटै रेन्जमा खेलिरहेको छ। सो एउटै रेन्जमा खेल्नु भनेको राम्रो हो। अब यस्तो एउटा बुलिन्जर ब्यान्ड तपाईँलाई एउटा कुरा देखाइदिइहाल्नु, बुलिन्जर ब्यान्ड लाएर पनि देखाइदिउँ। हेर्नु, म त यसलाई सबैलाई हटाउँछु ल, यो सबैलाई हटाएँ अनि म तपाईँलाई बुलिन्जर ब्यान्ड देखाउँछु है त। बुलिन्जर ब्यान्डको कुनै कुनै बेला बुलिन्जर ब्यान्डले कस्तो राम्रो काम गर्छ भनेर त्यो देखाउँछु तपाईँलाई है त। जब यस्तो तपाईँ न्यारो रेन्जमा खेलेको देख्नुहुन्छ नि, तपाईँ के गर्नु, बुलिन्जर ब्यान्ड लाउनु जहिले होइन। अनि विचार गर्नु बुलिन्जर ब्यान्डलाई हेर्नु के हुन्छ भने नि, यो दुईटा बिचको ब्यान्ड यसले भोलाटिलिटीलाई चलाउँछ है त। तपाईँले एटिआर भन्ने सुन्नुहुन्छ, मान्छेहरूले एटिआर युज गर्छन्, तर मलाई मन पर्दैन एटिआर। यो मलाई त यस्तो एटिआर चाहिँ मन पर्दैन है, मलाई यो मनपर्छ, किनभने यहाँ हेर्नु देख्न मिल्छ नि, डायग्राम जस्तै फिगर हो नि त, यो डायग्राम हो नि त, सजिलै हेर प्लट हो नि त, प्लट त सिधै बुझ्निन्छ नि, दिमागले पनि चाँडै क्याच गर्छ। भनेपछि यहाँ के छ, भोलाटिलिटी हाई छ है, यस्तोमा चाहिँ किन्नु हुँदैन है। जब साँगुरो यो ग्याप साँगुरो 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 हुँदै जान्छ तब भोलाटिलिटी के हुन्छ नि, लो हुन्छ। यहाँ हेर्नु, जस्तै यो साँगुरो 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 भयो नि है, अब योभन्दा पनि अलिक साँगुरो हुन्थ्यो होला, अब अहिले त मैले देखिनँ, यहाँदेखि साँगुरो होइन, तब के हुन्छ, एबाउट टु ब्लास्ट हुन्छ। जस्तै तपाईँलाई एउटा देखाइदिएँ, अघि मैले एउटा के हेरिरहेको थिएँ, ल हेर्नु हेर्नु, जब यो एकदम साँगुरो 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 हुन्छ नि, यो भनेको न्यारो रेन्जमा हिँडिसक्यो है। तब जब तपाईँले कुनै स्टकले न्यारो रेन्जमा हिँडेको देख्नुहुन्छ नि, त्यसमा बोलिन्जर ब्यान्ड लाउनु, र जुन दिन तपाईँ यो ब्रेकआउट देख्नुहुन्छ होइन, त्यो दिन छिर्नुहोस् है। त्यो दिन कहाँ जान्छ, लार्ज भोलाटिलिटी जान्छ। हेर्नु लार्ज, हेर्नु फेरि यहाँ न्यारोमा आयो, फेरि ब्लास्ट भयो, फेरि लार्जमा गयो, फेरि लार्जपछि के आयो, घट घट घट, फेरि के आयो, सानोमा आउँछ, फेरि अब कति बजी कहिले सानोमा आउँछ, फेरि ब्लास्ट हुन्छ। ओके, सो हेर्नु कति सजिलो तरिकाले तपाईँले बुलिन्जर ब्यान्डको युज गर्न सक्नुहुन्छ है त। जति अब कहिलेतिर ब्लास्ट हुन्छ थाहा हुँदैन हामीलाई होइन, तर अब तपाईँले कि यो ब्रेकआउट दिएपछि किन्नु उठ्नु पऱ्यो है, कि तपाईँले होल्ड अब कहिले अब अगाडि किन्नु पऱ्यो, अब होल्ड गरेर बस्नु पऱ्यो जबसम्म अब उठाउँदैन तबसम्म है त। सबैको केस यही हो, जति पनि तपाईँ एकुमुलेसन भएको स्टकहरू देख्नुहुन्छ एनआरएन है, सबैको केस यही नै हुन्छ, सबैको केस यही नै हुन्छ। हेर्नु न्यारो न्यारो हुन्छ, पछि ब्लास्ट हुँदै जान्छ हो, ब्लास्ट ब्लास्ट हुँदै जान्छ है। जुनै सिएसडिसी जुनै सुकै स्टक हेर्नु न्यारो न्यारो हुन्छ नि, जब न्यारो हुन्छ, न्यारो भएपछि तपाईँले किन्ने हो होइन। अनि अब कहिले अनि जब यो वाइड हुन्छ, यस्तो वाइड देख्नुहुन्छ नि, बेच्ने हो वाइड भएपछि है। अनि एसडिएल पनि हेर्नु, कुनै जमानाको हिरो है, ल हेर्नु यसो न्यारो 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 भयो नि है, न्यारो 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 भन्छ अनि ब्लास्ट हुन्छ है। यो ब्लास्टमा किन्ने हो है। सो याद गर्नु होला, त्यही हुन्छ बुल लिडर है, जुन चाहिँ धेरै न्यारो रेन्जमा खेलेको हुन्छ नि, धेरै त्यत्तिकै एसडिएल बुल लिडर भएको होइन। हेर्नु एनआरएन त्यत्तिकै बुल लिडर भएको होइन, अहिले सरी बुल लिडर भन्छ, अहिले त्यत्रो कति 2700 कति पुगेको छैन। यो रेन्जलाई विचार गर्नु, कति न्यारो रेन्जमा खेलेको छ भनेको यहाँ एकुमुलेसन भएको हो। जति न्यारो रेन्जमा खेल्यो नि त्यो एकुमुलेसन जनाउँछ त्यसले, अनि त्यसपछि ब्लास्ट हुन्छ जुन दिन, अनि त्यो दिन चाहिँ बढ भ्याट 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 बढ्न थाल्छ है। अब यस्तो भोलाटिलिटी हाई भएपछि चाहिँ सेल, लो भएपछि चाहिँ बाई है त, बुझ्नुभयो? सो मैले कहाँ थिएँ म बिर्सेँ। ओके, अब म फेरि गइहालेँ यता एसपिसीको हेरिदिनु न, एसपिसी हेरौँ है त, एसपिसीको हेरौँ। सो बुलिन्जर ब्यान्डलाई हटाइदिएँ मैले, मलाई अहिले जे होस् न्यारो रेन्जमा गएर जाने बित्तिकै बुलिन्जर ब्यान्ड लाउने प्रयास गर्नु है त। सो एसपिसीको हेर्दाखेरि चाहिँ यो अब पहिलेको यो सप्लाई जोन त यहाँ छ हेर्नुहोस् होइन, यो भनेको सप्लाई जोन। र आज तपाईँले विचार यो हप्ता पनि यहाँ टच गरेको छ हेर्नु त, यहाँ थुप्रैचोटि टच गरेको थियो जोनलाई, यो जोनलाई धेरैचोटि पहिले पनि टच गरेको थियो। र यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ हेर्नु हो। सो तपाईँले 570 कटेपछि तपाईँले सप्लाई देख्नुहुन्छ यसको, अहिले कति छ, 540 छ। सो 540 भनेको यसको सरी 570 भनेको सप्लाई जोन हो। सो हजुरको ग्रुपमा जोइन हुन कसरी गर्ने? अब ग्रुपमा जोइन हुन त्यहाँ फोन नम्बर छ है। एनआइसी र एनआइसीको हेर्नु ल, एनआइसिएको हेर्नु के छ स्थिति है त। सो एनआइसिए अब बढ्न थालेको देख्नुहुन्छ होइन, बढ्न थालेको। अब यो रेन्जमा तपाईँले बाई गर्ने हो है, यो रेन्जमा बाई छ।
अब यो कहाँसम्म जान सक्छ भने अब म्याक्सिमम् यहीँसम्म जान सक्छ अहिले तत्काललाई त होइन, किनभने यसको ऊ छ नि त, के अरे राइट सेयर आउँदैछ 50% होइन। सो अब जाने चान्स त 50 पोइन्ट अझै यो माथि नै छ यसको है त, जान सक्ने छ होइन त। क्यान्डल राम्रै बनेको छ, भोल्युम पनि राम्रै आएको छ, सो जाने चान्स छ यहाँसम्म है त। र पहिलेको हेर्नु, पहिलेको सप्लाई जोनलाई खाइदिएको छ यसले, हेर्नु पहिलेको सप्लाई जोन यहाँ थियो हो, 300 कति थियो अरे, 335 340तिर चाहिँ खाइदिएको छ, माथि बढेको छ। सो अहिले तत्काललाई चाहिँ माथि जाने चान्स छ यो तर यो रेन्जभन्दा मलाई यो मेरो पर्सनल धारणा हो है त, यो यसलाई है यो रेन्जसम्म पुग्ने चान्स देख्छु म, योभन्दा धेरै माथि जान सक्दैन कि जस्तो लाग्छ मलाई चाहिँ। युपिसिएलको हेरिदिउँ ल, एउटा मात्र ल, दुईवटा स्टकको नाम नलेख्नु होला एकजनाले, एक त यही। अब हेर्नु त यो पनि न्यारो रेन्जमा खेल्न थालिसकेको छ हो, न्यारो रेन्जमा खेल्न थाल्नु भनेको ब्लास्ट हुने बेला हो। ब्लास्ट तल पनि हुनसक्छ, माथि पनि हुनसक्छ, बुझ्नुभयो? ब्लास्ट तल पनि हुनसक्छ, फेरि त्यसलाई मोमेन्टमले हेर्नुपर्छ, फिल्टर गर्नुपर्छ। ल हेर्नु त यो न्यारो रेन्जमा हेर्न थालिरहेको छ, अब narrow range narrow range narrow range होइन, यो न्यारो रेन्जमा हेर्न थालिसक्यो। अब ब्लास्ट हुन्छ कि ब्लास्ट कता जान्छ, ब्लास्ट कि माथि जान्छ कि तल जान्छ। यो जहाँसम्म यसको प्याटर्नको नाम मैले बिर्सेँ, एसिमेट्रिक जस्तो लाग्छ मलाई, एकचोटि चेक गरौँ ल, यो एसिमेट्रिक हो त, मैले बिर्सिहाल्छु यो। SY symmetric pattern, asymmetric pattern हेरौँ त, इन स्टक, यो अर्कै प्याटर्न आयो क्या फेरि। इमेज एउटा माथि एउटा तल हो त, हो यही हो जस्तो लाग्छ मलाई, भन्नु त यही हो, एसिमेट्रिक हो जस्तो लाग्छ। यो एसेन्डिङ, यो डिसेन्डिङ, एसेन्ड ठिक हो, ठिक छ। यो यो एस यो यो छुट्टाएको प्रकार भनेको भनौँ, एसिमेट्रिक ट्रायङ्गल हो, सरी हो ठिक छ, एसिमेट्रिक ट्रायङ्गल हो भने भनौँ। अब यो ब्लास्ट हुने बेला हुन्छ, ब्लास्ट हुने बेला हो। र यो चाहिँ कन्टिन्युसन प्याटर्न हो भनेको माथि जाने छ। यहाँ एकछिन हेर्नु, माथि जाने थियो हेर्नु, कन्टिन्युसन प्याटर्न भनेको के हो भने थाहा छ, दुईवटा हुन्छ, एउटा कन्टिन्युसन हुन्छ, एउटा चाहिँ रिभर्स हुन्छ। कन्टिन्युसन प्याटर्न भनेको चाहिँ यसरी माथि गइरहेको थियो नि स्टक, त केही बेर के भयो, केही बेरको लागि कन्सोलेसनमा भयो हो, र त्यसपछि फेरि माथि नै गयो, यसलाई चाहिँ भन्छ कन्टिन्युसन प्याटर्न भन्छ है। युपिसिएल सर, एसएलबिबिएलको बाई गरेको कतिमा सेल गर्ने? ओके, एसएलबिबिएल हेरौँ है त। अब अहिले तत्काललाई सेलिङ जोन खाएको छ, यसले हेर्नु, सेलिङ जोनभन्दा माथि बस्छ, which is very good. यो जोनभन्दा माथि बसिरहेको छ, एक हप्ता दुई हप्ता भयो होइन, राम्रो कुरा, राम्रो कुरामा माथि बस्नु भनेको राम्रो हो। र भोल्युमलाई हामीले एकदम अस्तिको हप्ता राम्रो भोल्युम आएको थियो भने यो हप्ता भोल्युम नआउने चान्स धेरै छ। तपाईँले यो जोनलाई विचार गर्नुपर्छ। यो जोन भनेको 826को, तपाईँले कतिमा किन्नुभएको अरे? 940मा किन्नुभएको थियो तपाईँले, भनेपछि यहाँ त यता किन्नुभयो क्या तपाईँले? 940 भने कहाँ किन्नुभएको तपाईँ? ए सम्झो यता किन्नुभएको तपाईँले होइन। सो यो अब यो के गरी मुभ आयो भने तपाईँको जोनमा पुग्छ फेरि, तपाईँले किनेको ठाउँमा पुग्छ, यो 960तिर पुग्छ भनौँ। अब यहाँभन्दा माथि बस्नु पऱ्यो है, माथि बसी पनि रहेछ है, तर हरियो क्यान्डल बन्नु पऱ्यो र क्लोज हुनु पऱ्यो, भोल्युम पनि यस्तै आउनु पऱ्यो, यस्तो भोल्युम, अनि माथि बस्छ। डब्लु मर्जर हुन नहुने हो अब यसो मलाई थाहा छैन, मैले सुन्दैछु यार, यो सुन्दैछु, यो यस्तो कुरा मलाई थाहा हुँदैन मर्जर हुन्छ कि हुँदैन। अब यो प्रोपागेन्डा फैलाएको पनि हुनसक्छ, किनभने डब्लुएनबीलाई बेच्नु पनि पर्नेछ नि। कहाँ छ डब्लुएनबी, कति छ आज? यस्तै हो, प्रोपागेन्डा फैलाइन्छ कि। अब म चाहिँ भन्छु नछिर्नु भनेर है, यस्तो स्टकमा आज घटेछ है, म चाहिँ भन्छु नछिर्नु भनेर, छ भने गइ निक्लिहाल्नु। मार्केट अफ हुँदा पनि युएसएफसिएल किन? ओके, एसएफसिएल हेर्नु ल, एस समृद्धि हो एसएफसिएल, ए समृद्धि। अब हजुर एसएफसिएल बाई जोनतिर देखिन्छ तपाईँको है, यो भनेको बाई जोन हो। तपाईँ सेल अब तपाईँसँग स्टक छ भने होल्ड गरेर बस्नुहोस्, किनभने यो जोनमा पहिले अहिले बाई छ, किनभने पहिले चाहिँ रेसिस्टेन्स काम गरेको थियो, सप्लाईको जोनको काम गरेको थियो पहिले होइन। अब यही ठाउँमा अहिले रेसिस्टेन्स छ, सो तपाईँले यो जोनमा हेर्न सक्नुहुन्छ क्या। र किन्ने भए तपाईँले यही जोनमा किन्नुपर्ने हुन्छ, समृद्धि फाइनेन्स किन्ने भए। अब तपाईँले अब सुन्नुहोस्, तपाईँको प्राइस अलिक माथि नै छ, तपाईँले एभरेजिङ गर्ने जोन भनेको नि यही हो तपाईँलाई है। र अब टाइम कति भएछ, 19 मिनट भइसक्यो, आज सबै भ्याइँदैन होला। बुङ्गोल एउटा मात्र भन्नु ल साथी, बुङ्गोलको हेरिदिएन साथीको है त, बुङ्गोल के छ स्थिति? सो बुङ्गोल हेर्नु त यो हप्ता अब अझै 2 दिन बाँकी छैन, सेलिङ देख्नुभयो नि लामो अप्पर विक भनेर, किनभने योभन्दा अगाडि हेर्नु यो अल टाइम आयो नि त, ओके होइन, यो अल टाइम क्लोजिङ भन्नु पऱ्यो, अल टाइम हाई भन्नाले क्लोजिङ पोइन्ट यहाँ छ नि, माथि त गएको थियो, अल टाइम हाई यहाँ छ नि, तर मैले क्लोजिङ हेर्छु, जोन जे मर्फीले क्लोजिङ हेर्न सिकाएको छ, त्यसरी म क्लोजिङ हेर्छु होइन। यो क्लोजिङमा छ, अब त्यही क्लोजिङतिर आइसक्यो यो हो, क्लोजिङतिर आइसकेको छ। यो अल टाइम हाईको क्लोजिङ यही हो, यो भनेको 800। सो अब यसलाई डेमा गएर हेर्नुपर्छ, एकचोटि डेमा गएर हेर्नु है त। सेलिङ छ यो। अब यो जोन अब हेर्नु, तर एउटा कुरा याद गर्नु त, आज पनि क्यान्डल हेर्नु त, आज पनि क्यान्डल के थियो, तल आएको थियो, तर माथि नै क्लोज गर्यो। यो जोनभन्दा माथि नै बस्नु भनेको धेरै राम्रो फेरि है, याद गर्नुपर्ने जोनमा छ यो, बुझ्नुभयो? यो जोन भनेको याद गर्नुपर्ने जोन हो। यो जोनभन्दा माथि बस्नु भनेको यहीँ बस्नु क्यान्डल यहीँ नै बस्न थाल्यो भने है राम्रो हो। यो क्यान्डल माथि नै क्लोज हुन थाल्यो भने धेरै राम्रो हो। यहीँ क्लोज भयो भने माथि जान्छ यो अझै। ओके, बिएचसिएलको बाई जोन हो भने बिएचसिएलको बाई जोन भनेर हेर्नु है त। सो बिएचसिएलको बाई जोन भनेको, बाई जोन भनेको होइन मैले, बिएचसिएलको बाई जोन। ओके, तपाईँ बाई जोनमा हुनुहुन्छ त, अब हेर्नु त, तपाईँ यो जोनमा पहिला हाई बनाएको रिसेन्टलाई हेर्नु, मार्केटले रिसेन्टलाई गर्छ क्या पहिला रियाक्ट हो। रिसेन्ट हेर्नु त, रिसेन्ट भन्दा योभन्दा माथि क्लोजिङ दिएकै छैन, माथि गएको थियो तर यही पोइन्टमा क्लोजिङ दिएको हो। सो अहिले कहाँ हुनुहुन्छ तपाईँ हेर्नु त, अब तपाईँ अहिले कहाँ हुनुहुन्छ? सप्लाई जोनतिर हुनुहुन्छ। अब तपाईँ यो जोनमा बाई गर्नुहुन्छ त? यो जोनमा बाई गर्ने हो? होइन, यो जोनमा चुप लगाएर बस्ने हो है। कि अब तपाईँले बाई जोन खोज्ने भयो भने कि यहाँभन्दा यसरी क्लोज हुनु पर्यो क्यान्डल, यसरी क्लोज भयो भने र भोल्युम पनि राम्रो, यस्तै राम्रो क्यान्डल भोल्युम आयो भने, जस्तै गएको हेर्नु न हिजो हेर्नु त, यस्तै खाले क्यान्डल बन्नु पर्यो होइन, अनि मात्र माथि जाने चान्स हुन्छ, बुझ्नुभयो? नभए चान्स हुँदैन है। जिसिआइएल हेरौँ ल, जिसिआइएल हेरौँ है त। सो जिसिआइएल हेर्नु भने यो पनि अल टाइम हेर्नु, यो पनि अल टाइम हाईमै पुगेको छ पुनः त हेर्नु, यो अल टाइम हाईमै छ हो, यो all time high, sorry all time high, I'm sorry है, रिसेन्टको भने रिसेन्टको कुरा गर्छु म, रिसेन्टमा भन्न खोजेको ल, रिसेन्ट है। म जिसिआइएल र म डेमा किन हेर्नु, विकमा हेर्छु ल। सो योभन्दा माथि हेर्नु त, योभन्दा माथि यसको चाहिँ सप्लाई छ हेर्नु त, योभन्दा माथि सप्लाई छ यसको। ओके, सो योभन्दा माथि सप्लाई छ, किनभने तपाईँ यहाँ हेर्नु, खै कहाँ गयो, ओके यहाँ सप्लाई सप्लाई सप्लाई। अब यो हप्ताको हेर्नु, अस्तिको हप्ता पनि सप्लाई भएको छ नि, अप्पर विक हेर्नु त बनेको छ नि त, माथि गएको थियो तर क्लोज तलै भयो। अब यो हप्ता हेर्नु, 2 दिन बाँकी छ, तर आजसम्म हेर्दाखेरि माथि नै जाने सङ्केत छ, तर बट भोल्युमलाई पनि विचार गर्नुपर्छ तपाईँले है। अस्तिको हप्ताभन्दा आजको हप्ताको कम्पेरिटिभ भोल्युम के छ, हाई छ, 2 दिन अझै बाँकी छ। सो मलाई लाग्छ माथि नै जाने सङ्केत गरेको छ यसले है, तर स्टिल भन्न सकिँदैन, हेर्नुपर्छ भोल्युम 2 दिन अगाडि। अब आजसम्म चाहिँ हेर्दाखेरि गुड छ, अब भोलि पर्सि हेर्न बाँकी छ होइन। केबिएलको भन्नु न, केबिएल कुमारी ब्याङ्क किन्ने बेला यही हो, केबिएल भनेको यस्तै बेला किन्ने अनि चुप लगाएर बस्ने। हेर्नु हेर्नु योभन्दा घट्न आएन, हेर्नु कति हप्ता भयो, 1 2 3 4 5 6 7 8, 8 यता पहिलेको है। यो हप्ता योभन्दा तल जान मानेको छैन। सो मजाले बाई गरेर बस्नु न, चुप लगाएर बस्नुपर्छ, तर बाई गरेपछि चुप लगाएर बस्ने हो है। फेरि यही जोनतिर पुग्छ 268, कुनै बेला त आउँछ नि मुभ, बुझ्नुभयो बुझ्नु, मुभ आउँछ, एकचोटि आउँछ। जस्तै यहाँ मुभ आएको देख्नुभयो नि, ल हेर्नु यहाँ मान्छेले किने किने होल्ड गरेर बस्यो नि, कति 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 किने, 134मा किने, कहाँ लगेर बेचे मान्छेले हेर्नु त, 260 270 बेचे, डबल भएको भएन पैसा होइन। अब आजको भोलि हुन्छ त, अनि आजको भोलि हुने भए त भइहाल्थ्यो नि। जस्तै बिएचएलको पनि अगाडिको साथीले भन्दै हुन्थ्यो मलाई, बिएचएल पनि भन्दै हुन्थ्यो, मैले त्यहाँ कमेन्ट पढेको थिएँ, किन्ने भनेको यही जोनमा हो, चुप लागेर बस्ने हो भने, बुझ्नु भएन। अब तपाईँले आजको भोलि माथि जाने भए त सबजना यही गरिहाल्थ्यो नि, सेयर बजार बस्थे है। तपाईँ किन्नु न, रिस्क कम छ यसमा। यो अब तपाईँले कहाँ कहाँ हुन्छ, घट्यो भने पनि हद्द घट्यो भने कहाँ घटसम्म आउँछ, यो 163सम्म आउँछ, यो लास्ट पोइन्ट आउने, यो पोइन्टसम्म आउँछ है। सो तर प्रफिट भयो भने माथिसम्म जाने चान्स छ धेरै। र अर्को कुरा तपाईँले मात्र अब तपाईँले त कति किता चाहिँ होल्ड गर्नुपर्छ होला, ल हेर्नु यहाँ बिएचएलको ल होइन, तपाईँले हेर्नु पनि ल हेर्नु यहाँ बिएचएल कति किता होल्डिङमा छ, अहिले म हेर् देखाउँछु तपाईँलाई बिएचएल कति। सो आत्तिने होइन, यो होल्ड गरेर बस्नुपर्छ। अब 1 वर्ष पनि बस्नुपर्छ, 2 वर्ष पनि बस्नुपर्छ, कुनै न कुनै बेला मुभ आउँछ, त्यो मुभमा बेच्ने हो है। टिटिएल अब टिटिएल हायर टाइम फ्रेममा हेर्न डाटा छैन क्या, हायर टाइम फ्रेममा हेर्न मिल्दैन, त्यसैले गाह्रै छ यो। ल हेर्नु यहाँ, ल हेर्नु यो बिएचएलको ब्रोकर होल्डिङ हेर्नुहोस्, यो 12 लाख देखिन्छ, सबैको छ हेर्नु त, यहाँ सबैको छ, यहाँ 8,92,000, यहाँ 8,81,000 सबको देख्नुहुन्छ। ल हेर्नु त ब्रोकर होल्डिङ होइन, सबैको छ त अनि नआत्तिनुहोस्, होल्ड गरेर बस्नुपर्छ तपाईँले। यो पनि गयो जस्तो छ हौ, गयो जस्तो छ। ओके, सो अर्को हेरिदिनु त, टिटिएलको हेरौँ भने त टिटिएल गयो। ल टिटिएल हेरौँ है त। अब टिटिएल हेर्नलाई के गर्नुपर्छ भने यसरी पनि हेर्नु त मिल्छ, तर ल हेर्नु, यो हेर्नु त, यो पहिले यसरी प्याटर्नमा, यो प्याटर्नमा मुभ भइरहेछ, हेर्नु त, यो प्याटर्नमा मुभ भइरहेछ हो। भनेपछि मान्छेले यहाँ यो जोनलाई टच गर्छ नि, यो जोनलाई एक, यो जोनलाई, यो जोनलाई हेर्नु त, यो जोनलाई टच गर्ने मान्छेले बेचिरहेछन् हो। सो यो जोन भनेको के छ, बाई जोन छ। अब सेलिङ जोन हेर्नु, सेलिङ जसै मैले लो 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 जोइन गर्थेँ नि, अब म हाई हाई जोइन गरिदिन्छु हेर्नु। अब दुईवटा त पोइन्ट टच भयो होइन, त्यही पनि यो ठिकै छ, तिनवटा पोइन्टमा टच गराउनुपर्छ। हेर्नु, एउटा हाई, दुईवटा, तिनवटा, यहाँ पनि टच गराएँ। सो यो जोनमा चाहिँ सेलिङ आएको छ, बुझ्नुभयो। यो जोन भनेको सेलिङ जोन हो, यो जोन भनेको बाइङ जोन हो है त। अब यो हप्ता पनि गएको थियो माथि, तर के भयो, सेल भइदियो है। अब के हुनसक्छ त, अब हेरौँ है त। अब चाहिँ के हुनसक्छ भने अप्पर विक अलिक लामै ठुलै बन्न खोजिसकेको छ होइन, मेबी अब अप्पर विक चाहिँ बन्न चाहिँ बनेको ठुलै, एकचोटि डेमा गएर चेक गरौँ ल। ओके, अब आइदियो भने पनि अब यहीँसम्म धेरै त यहीँसम्म रेस छ, एउटा सपोर्ट यहाँ छ, सपोर्ट जोन छ भन्नुभयो। यो भनेको लगभग लगभग 826तिर छ, नजिकै छ सपोर्ट, 820देखितिर छ हो। सो यो जोन सपोर्टमा छ होइन, तपाईँले विचार गर्नुपर्ने जोन यो हो है, सपोर्ट जोनमा छ। ओके, र अर्को छ के छ भने सिएलआईको टार्गेट कति, सिएलआईको टार्गेट हेरिदिउँ ल। सिएलआईको टार्गेट, अब सिएलआई अहिले डाउन ट्रेन्डमा छ हेर्नु, किनभने पहिलेको यो छ नि हायर लो, पहिलेको हायर लोलाई ब्रेक गरेको छ। अब हेर्नु कुरा हेर्नु यहाँ हेर्नु त, पहिलेको यो हेर्नु, यो हायर लोलाई हेर्नु, यो डाउन ट्रेन्डमा छ, किनभने यो पहिलेको हेर्नु, यो हायर हाई, त्यसपछि यहाँ आयो हायर लो बनाउन, त्यसपछि फेरि गयो, तर के भयो, यो हायर लोलाई ब्रेक गरेर तल आयो। यो पहिलेको हायर लो छ नि, योभन्दा ब्रेक भयो, यसलाई भन्छ सिओसिएच भन्छ, चेन्ज अफ क्यारेक्टर भन्छ यहाँ है त। अब के हुन्छ भने यहाँ डिमान्ड जोनमा आउँदाखेरि हेर्नु, यो डिमान्ड जोन होइन, पहिले यहाँ के थियो, सप्लाई भइदियो, सप्लाई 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 थियो होइन। अब फेरि के हुन्छ, अब सप्लाई हुन्छ। त्यसले हेर्नु यहाँ आउने बित्तिकै सप्लाई देख्नुहुन्छ तपाईँले हो। अब यसलाई चाहिँ खानुपर्छ अनि माथि माथि बस्नुपर्छ, यसरी यसरी माथि क्लोज हुनुपर्छ क्यान्डल, र भोल्युम पनि राम्रो आउनुपर्छ, अनि माथि जाने चान्स हुन्छ। 27 मिनट भयो साथीहरू, मैले हजुर साथीहरू मैले यहीँ रोकेँ, I'm sorry है, मैले आज गर्न 27 मिनटको भिडियो भइसक्यो, मैले यहीँ रोकेँ। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।